Praise the Lord. God bless you all.
परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सबैजनालाई परमेश्वरको आशिष।
And as always, wonderful to be with you and to discuss the Word of God.
अनि सधैँ झैँ पनि आज पनि तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर आउँदाखेरि अनि यो अध्ययन गर्ने सिलसिलामा तपाईँहरूको माझमा रहन पाउँदा एकदम खुसी लागिरहेको छ।
So we were studying the three phases of the autonomous church last week.
अनि हामीले चाहिँ भनेदेखि गएको हप्ता चाहिँ भनेदेखि तिनवटा स्तरहरू, होइन, त्यो स्वचालित मण्डलीको तिनवटा स्तरहरूको बारेमा हामीले हेरेका थियौँ।
And of course, we are looking at the life of David, and we are seeing David in the place called Adullam, then Hebron, and then Zion.
अनि हामीलाई थाहा छ, गएको हप्ता हामीले, होइन, थ्री फेज, तिनवटा स्थानहरूमा अवस्थित भएका स्थानहरूको बारेमा हामीले चाहिँ दाउदको जीवनको बारेमा हामीले हेरेको थियौँ। पहिलो चाहिँ अदुलमको स्थान, त्यसपछि हेब्रोनको स्थान र अनि हामीले के अरे सियोनको स्थानको कुरालाई हामीले हेरेका थियौँ।
So today we will continue looking at the Zion phase, and there's a lot of teaching in this lesson for us to understand Zion better.
अनि आज चाहिँ भनेदेखि हामी फेरि गएको हप्ता चाहिँ निरन्तर रूपमा चाहिँ भनेदेखि सियोनको स्थानको बारेमा हेर्दैछौँ। थुप्रै यो यसको बारेमा चाहिँ, सियोनको बारेमा चाहिँ थुप्रै एउटा यहाँ हामी पाठहरू पाउँदछौँ। अनि हामीले जुन चाहिँ कुराहरूबाट चाहिँ हामीले यो सियोनको स्तरको बारेमा चाहिँ अझ उत्कृष्ट तरिकाले, सही ढङ्गले, एकदम विस्तृत तरिकाले चाहिँ हामी बुझ्ने पाउनेछौँ।
So the Lord Jesus will return to the church, to the earth, when the church comes to the place of Zion, which is the place of maturity.
परमप्रभु हाम्रो येशू ख्रीष्ट भनेदेखि दोस्रो पटक चाहिँ भनेदेखि अथवा परमप्रभु के अरे येशू ख्रीष्ट भनेदेखि यो पृथ्वीमा भएको मण्डलीमा आउनुहुन्छ, तर मण्डली चाहिँ त्यो सियोनको स्तरमा भएको हुनुहुन्छ। जब मण्डली सियोनको स्तरमा हुँदछ, तब चाहिँ भनेदेखि त्यस ठाउँमा येशू ख्रीष्ट आउनुहुन्छ। अनि त्यो सियोनको स्तर भनेको चाहिँ एउटा परिपक्वताको स्थान हो।
We remember the story of Abraham sending his servant Eliezer to prepare to go and find a bride for Isaac.
अनि हामीलाई थाहा छ एउटा, होइन, त्यो एउटा घटनाक्रम चाहिँ अब्राहमले चाहिँ भनेदेखि एलिजारलाई चाहिँ भनेदेखि, होइन, उसले चाहिँ भनेदेखि उसको छोराको लागि चाहिँ भनेदेखि दुलही खोज्नको लागि चाहिँ भनेदेखि पठाउँदछ।
And in that story, Abraham is a picture of God the Father, Isaac, the Lord Jesus, the Son, and Eliezer is a picture of the Holy Spirit.
अनि हामी यो ठाउँमा चाहिँ भनेदेखि यो तिनवटा ठाउँमा चाहिँ हामी के पाउँछौँ भनेदेखि अब्राहम चाहिँ भनेदेखि परमेश्वर पिताको स्थान हो, अनि इसहाक चाहिँ भनेदेखि येशू ख्रीष्टको स्थान रहेको छ, अनि एलिएजर चाहिँ भनेदेखि हामी पवित्र आत्माको स्थानमा हामी भेट्दछौँ अथवा पाउँदछौँ हामी।
Eliezer means the helper, and this is why that picture is very clear in this story. It's found in Genesis chapter 24.
अनि यो एलिएजर चाहिँ भनेदेखि सहयोगी गर्ने कुरोहरू, जुन चाहिँ कुरो चाहिँ भनेदेखि, होइन, हामीले यो चाहिँ भनेदेखि हाम्रो कति उत्पत्ति 24 अध्यायमा चाहिँ भनेदेखि यसको बारेमा चाहिँ भनेदेखि प्रष्टसँग लेखेको कुराहरू हामी पाउँदछौँ त्यहाँ।
And Eliezer prays to God and he says, "How will I know whether the woman that I see is the one that is meant to be my master's son's bride?"
अनि एलिएजरले चाहिँ भन्दछ, होइन, परमेश्वरसँग प्रार्थना गरेर भन्दछ, कसरी चाहिँ मैले चाहिँ भनेदेखि त्यो स्त्री चाहिँ लाई चाहिँ मैले थाहा गर्ने हो, जस्तै भनेदेखि मेरो अब भनौँ न अब मालिकको छोराको निम्ति चाहिँ भनेदेखि दुलही लिन गएछ, मैले कसरी थाहा गर्ने भनेर परमेश्वरसँग उसले चाहिँ प्रार्थना गर्दछ।
And he says to the Lord, "When I find the woman, I will say to her, 'Let down the pitcher, the water that you have on your shoulder, let me drink.'"
अनि जब परमेश्वरले चाहिँ भनेदेखि उसलाई भन्दछ, जब मैले त्यो स्त्रीलाई देख्दछु भनेदेखि अनि मैले चाहिँ तिनलाई भन्नेछु कि तिनलाई चाहिँ भनेदेखि एउटा यो काँधमा राखेको एउटा गाग्रो उसले चाहिँ देख्नेछौ, अनि त्यहाँबाट चाहिँ मलाई पानी पिउन देऊ।
And she will respond and she will say to me, "I will give you a drink, but not only you, I will even give water to your camels." And we know that Eliezer went with 10 camels.
अनि जब उसले चाहिँ, होइन, जब उसँग चाहिँ पानी खानेकुराहरू मागिन्छ भने त्यतिखेर चाहिँ उसले के भन्छ भनेदेखि, म तिमीलाई मात्र होइन, तिमीसँग भएको त्यो ऊँटहरूलाई पनि म पानी दिनेछु भनेर भन्दछन्। अनि हामीलाई त्यो घटनाक्रम हामीले थाहा गर्दछौँ कि 10वटा ऊँटहरूको साथमा चाहिँ भनेदेखि एलिएजर चाहिँ भनेदेखि इसहाकको श्रीमतीको खोजीको निम्ति निक्लेको हुँदछ।
So, in the same way as Jesus is going to return when the church is mature and has come to the Zion position, we must understand the role of Eliezer, the Holy Spirit, in making the bride ready for his return.
अब त्यसरी नै येशू ख्रीष्ट चाहिँ भनेदेखि त्यो एकदम परिपक्व भएको ठाउँ, परिपक्व, जब मण्डली परिपक्व हुन्छ त्यो ठाउँमा आउँदछ, त्यो चाहिँ ठाउँ चाहिँ हो भनेदेखि सियोनको स्तर हो, होइन? अब तपाईँ र मैले चाहिँ भनेदेखि यो ठाउँमा चाहिँ एलिएजरको चाहिँ उसको भूमिकालाई चाहिँ भनेदेखि तपाईँ र मैले बुझ्नुपर्ने हुँदछ। पवित्र आत्माले चाहिँ कसरीले चाहिँ भनेदेखि उहाँ फर्केर आउने आफ्नो दुलहीको लागि लिन आउनको लागि कसरी तयारी गरेको कुराहरू हामी यहाँ देख्दछौँ।
And the sign that this was the right woman to Eliezer was that she would have her location at the well, and well we know to be the picture of the waters of God, because the wells are deep and they run down into the earth. It's a picture of the eternal waters that are there in the water table.
अनि यो चाहिँ भनेदेखि यो ठिक स्त्री हो उसको इसहाकको लागि भनेर थाहा गर्नको लागि चाहिँ भनेदेखि ऊ चाहिँ भनेदेखि एउटा ठिक ठाउँमा चाहिँ एउटा अवस्थित रहेको कुरोहरू हामी पाउँदछौँ, होइन? अनि त्यहाँ ऊ चाहिँ भनेदेखि इनारको नजिक रहेको हुँदछ। त्यो इनारले चाहिँ के देखाउँछ भने पानी होइन, त्यो चाहिँ परमेश्वरको वचनको कुराहरू, त्यो चाहिँ भनेदेखि एकदमै भित्र पृथ्वीको तल्लो तहसम्म चाहिँ खनेर पुगेको हुँदछ। अनि यसले चाहिँ के देखाउँछ भनेदेखि एउटा अनन्तको एउटा पानीको कुरा, अनन्तको पानीको कुराहरू चाहिँ अथवा के भन्छ त्यसलाई, त्यो अनन्तताको एकदम त्यो एउटा पिक्चर, त्यो एक प्रकारको एउटा चित्रणका कुराहरू चाहिँ भनेदेखि यो इनारले चाहिँ भनेदेखि त्यो चित्रण देखाउँदछ अनन्तताको।
And not only is she there, but she loves the water, she loves the well. It's not a burden for her to continually bring more and more water from the well and be able to feed Eliezer that water and the 10 camels. And camels can drink a lot of water.
अब यहाँ हामी त्यो मात्र पिक्चर देख्दैनौँ। यहाँ त्यो स्त्रीले चाहिँ भनेदेखि त्यो पानी, होइन, त्यो पानी त्यो इनारबाट पानी ल्याउनको लागि चाहिँ हामीलाई थाहा छ कति गाह्रो हुँदछ, होइन? उसले चाहिँ त्यो पानी निकाल्नको लागि जतिसुकै गाह्रो भए पनि एकदम खुसीको साथमा पानी निकाल्नको लागि उसलाई त्यो एक प्रकारको बोझ हुँदैन, तर ऊ चाहिँ एकदमै निरन्तर रूपमा त्यो पानी निकाल्नको लागि एलिएजरलाई त्यो पानी पिलाउनको लागि र उसको 10वटा ऊँटहरूलाई खुवाउनको लागि चाहिँ प्रशस्त पानी निकाल्नु पर्ने हुन्थ्यो। त्यो गर्नको लागि चाहिँ एकदमै खुसीको साथमा चाहिँ भने त्यो स्त्रीले गर्दछिन्।
So, in being able to quench the thirst of the 10 camels, the 10 is the number of the commandments, it's the number of the law of God, the word of God.
अब तपाईँ र म चाहिँ भनेदेखि, होइन, त्यो 10वटा ऊँटहरूलाई चाहिँ भनेदेखि पानी पिलाउनको लागि चाहिँ तपाईँ र म योग्यको हुनुपर्दछ। 10 भनेको चाहिँ अब एउटा आज्ञाको कुराहरू, 10 आज्ञाको कुराहरू हो, परमेश्वरको व्यवस्थाको कुराहरू हो, अनि यो एउटा परमेश्वरको वचनको कुराहरू हो।
So, when will the Lord Jesus return? He will return when the church delights in the Word of God, has an abundance of the Word of God, loves the Word of God.
अब येशू ख्रीष्ट चाहिँ भनेदेखि कहिले चाहिँ भनेदेखि मण्डलीमा चाहिँ भनेदेखि आउनुहुन्छ? जब मण्डलीले चाहिँ भनेदेखि परमेश्वरको वचनमा एकदमै खुसी हुँदछ, मण्डली चाहिँ भनेदेखि मण्डलीसँग चाहिँ परमेश्वरको वचन प्रशस्त मात्रामा हुँदछ, परमेश्वरको वचनलाई उसले प्रेम गर्दछ, अर्थात् रमाउँदछ। त्यो कुराहरू गर्नको लागि भनेदेखि त्यस ठाउँमा चाहिँ भनेदेखि त्यो मण्डलीमा चाहिँ भनेदेखि येशू ख्रीष्ट फेरि फर्केर आउनु हुनेछ।
So, some of the characteristics of the Zion picture we'll read as we go through the notes. The first one is that the Zion church, the mature church, has zeal, passion, and joy for the Lord.
अब होइन, यो सियोनमा भएको मण्डलीको चाहिँ केही एउटा लक्षणहरू, त्यसको चरित्रहरू चाहिँ भनेदेखि हामी पाठमा आधारित हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के पाउँछौँ भनेदेखि त्यहाँ चाहिँ त्यो एउटा परिपक्व मण्डलीको चाहिँ एउटा चित्रण चाहिँ भनेदेखि एकदमै उसँग चाहिँ भनेदेखि एउटा तृष्णा हुँदछ, उसँग चाहिँ एउटा प्रशंसा गर्ने कुराहरू हुँदछ, परमेश्वरतर्फ आनन्द मनाउने कुराहरू हुँदछ।
And the verse that is given in the notes is Psalm chapter 9, verse 11, which says, "Sing praises to the Lord who dwells in Zion, declare his deeds among the people."
अनि त्यसको लागि चाहिँ भनेदेखि यहाँ बाइबलको पद दिएको छ। भजन सङ्ग्रह 9:11मा यसरी लेखेको छ, भजन सङ्ग्रह 9:11, सियोनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाऊ, मानिसका बीचमा उहाँको कामहरूको घोषणा गर।
So the next verse, Psalm 87, is given, verses 5 to 7, and it says, "And of Zion it will be said, 'This one and the one were born in her, and the Most High Himself shall establish her.'"
अनि त्यसरी नै हामी यहाँ 37 भजन सङ्ग्रह 85, 87को 5 र 7मा पनि हामी यही कुराहरू पाउँदछौँ। अनि 85को 7मा म पढिदिनेछु। सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यहीँ जन्मेका थिए, अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। परमप्रभुले मानिसहरूको नाम दर्ता बाहीमा लेख्नुहुनेछ। यो चाहिँ सियोनमा जन्मेको थियो। सङ्गीत बजाउँदा तिनीहरूले गाउनेछन् र मेरा सबै पानीका मूलहरू तँमा नै छन्।
So we will not go through all the scriptures. There's a lot of scripture in this lesson. It's I think about 39 or 40 pages long. It's quite a long lesson.
अब हामी चाहिँ सम्पूर्ण यो होइन पद पदमा चाहिँ भएर जाँदैनौँ। यहाँ चाहिँ नि यो लेसनमा चाहिँ थुप्रै पदहरू दिएको छ होइन। यहाँ अब हामीले हेऱ्यौँ भनेदेखि झन्डैले यो 39-40वटा पन्ना रहेकोले गर्दाखेरि यो अलिकति लामो भएकोले गर्दाखेरि हामी यसलाई चाहिँ समग्रमा छुट्याउँदै हेर्नेछौँ।
But we will look at the points, look at some of the scriptures, and all of you can read and study the scriptures on your own.
अब हामी चाहिँ केही मात्रामा चाहिँ केही पोइन्ट्सहरूलाई, के अरे बिन्दुहरूलाई हेर्छौँ, अनि त्यहाँको केही वचनहरूलाई हेर्नेछौँ। अनि बाँकी रहेको कुराहरू चाहिँ जति त्यहाँ लेखेको वचनहरू छ तपाईँहरू आफूले आफैले पनि त्यसलाई गएर अध्ययन गर्न सक्नुहुनेछ।
So the first characteristic of a Zion position is the zeal for God is the joy of the Lord.
होइन, पहिलो चाहिँ भनेदेखि त्यो सियोनमा अवस्थित मण्डलीको चरित्र चाहिँ भनेदेखि चाहिँ त्यो एउटा तृष्णा, परमप्रभुप्रतिको एउटा तृष्णा र त्यो चाहिँ परमप्रभुप्रतिको आनन्दको कुराहरू हो।
So when we have this zeal, this passion, this joy, we don't need others to motivate us to worship God, to give with joy in our hearts, to love, to serve.
अब जब हामी चाहिँ भनेदेखि जब हामीसँग यो तृष्णा छ होइन, यो आनन्दको कुराहरू छ, यो एउटा परमप्रभुतर्फ रमाउने कुराहरू छ भनेदेखि तपाईँ र मलाई कसैले पनि परमप्रभुको आराधना गर्नको लागि चाहिँ भनेदेखि मोटिभेट गराउनु पर्ने आवश्यक छैन। तर यसले चाहिँ तपाईँ र मलाई तपाईँको हृदयलाई त्यो प्रेम गर्ने, त्यो एउटा सेवा गर्ने कुराहरू चाहिँ भनेदेखि यसले दिँदछ हामीलाई।
We come to the place where depression is no longer going to be a giant in our lives because through the joy of the Lord, we can overcome any situation.
अब हामी त्यो होइन त्यो के अरे डिप्रेसन भन्ने कुराहरू चाहिँ भनेदेखि वास्तवमा यो ठाउँहरूमा हाम्रो जीवनमा हाम्रो बसाइहरूमा चाहिँ त्यो एक प्रकारको होइन हामीलाई गाह्रो बनाउने, अप्ठ्यारो बनाउने कुराहरू चाहिँ भनेदेखि यहाँ हामी पाउँदैनौँ। किनभनेदेखि हामीलाई थाहा छ परमेश्वरको आनन्दै हाम्रो बल र शक्तिको कुराहरू हो। त्यसैले गर्दाखेरि हाम्रो यी सबै किसिमको अवस्थाहरूबाट, परिस्थितिहरूबाट चाहिँ भनेदेखि हामी विजय पाउन सक्दछौँ।
Even when you are looking at David's failed attempt to bring back the Ark of the Covenant, we know that he got angry, we know that he was filled with fear, and then he goes and leaves the Ark of the Covenant in the house of Obed-Edom.
हामीलाई थाहा छ, होइन, दाउद पनि त्यो पहिलो पटक चाहिँ भनेदेखि करारको सन्दुक अबिनादाब घरबाट लिएर आउँदाखेरि चाहिँ ऊ चाहिँ एउटा असफल भएको थियो, किनभनेदेखि त्यहाँ ऊ रिसाएको कुराहरू थियो, अनि उसलाई एक प्रकारको डरले भरिएको कुराहरू थियो। अनि उसले चाहिँ भनेदेखि त्यो परमप्रभुको सन्दुक ल्याउँदाखेरि चाहिँ ठिक तरिकाले नल्याएकोले गर्दाखेरि चाहिँ भनेदेखि अनि उसले परमप्रभुको सन्दुक चाहिँ ओबेद एदोमको घरमा चाहिँ छोडेको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
But within 3 months, he is able to find out the proper way of bringing back the ark.
तर 3 महिनाभित्रमै चाहिँ भनेदेखि दाउदले चाहिँ भनेदेखि ठिक तरिकाले परमप्रभुको सन्दुक लिएर आउने बाटोहरू चाहिँ उसले चाहिँ भनेदेखि पत्ता गर्दछ, थाहा गर्दछ।
And if you read First Chronicles 15, verse 25, it says that when they went to bring up the ark, they were filled with joy.
अनि हामी चाहिँ के अरे, पहिलो इतिहास 15को 25 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जब उनीहरू चाहिँ भनेदेखि परमप्रभुको सन्दुकलाई लिन गएको थिए, त्यतिखेर चाहिँ भनेदेखि उनीहरूको हृदय चाहिँ भनेदेखि उनीहरू चाहिँ पूर्ण रूपमा चाहिँ एकदमै एउटा आनन्द भएर भरिएको थियो।
When we function in this place of maturity, this Zion position, even when we experience great failures, great setbacks, we are not held in fear and in sadness and in depression for a long time. We are quickly encouraged again and we know how to try according to the ways of the Lord.
अब हामी यो सियोनको स्तर, होइन, सियोनको स्तर भनेको चाहिँ त्यो चाहिँ एकदमै परिपक्वता स्तर, जब हामी त्यो ठाउँमा आउँदछौँ भनेदेखि। तर तपाईँ र मैले त्यो ठाउँमा आउँदाखेरि पनि कहिले कहिले एकदमै हाम्रो लागि एकदमै ठुलो चुनौती, जसरी दाउदले चाहिँ भनेदेखि दाउद फेल भएको थियो लिएर आउनु जस्तै, त्यस्तै कुराहरू हाम्रो जीवनमा पनि कहिले कहिले चाहिँ भनेदेखि हामी असफल हुँदछौँ, हामीलाई गाह्रो हुँदछ, होइन, हामीलाई डर हुने कुराहरू कहिले कहिले हामीलाई त्यस्तो कुराहरू पनि लिएर आउँदछ। तर पनि हामी जब त्यो ठाउँमा छ भनेदेखि चाहिँ हामी चाहिँ तुरुन्तै फेरि हामी चाहिँ भनेदेखि आफैलाई आफैलाई चाहिँ उत्साह दिएर चाहिँ हामी आफै आफैमा चाहिँ एकदमै इन्करेज हुन्छौँ। अनि हामीले चाहिँ कसरी चाहिँ भनेदेखि, होइन, हामीले चाहिँ परमप्रभुको बाटोहरू खोजी गरेर ठिक तरिकाले ठिक ट्र्याकमा फर्कनको लागि चाहिँ भनेदेखि हामी बाटोहरू खोज्दछौँ। जसरी दाउदले खोजेको थियो, त्यो स्तरमा आयो भनेदेखि चाहिँ हामी त्यो अवस्थाबाट पनि फर्केर ठिक ठाउँमा परमप्रभुको बाटोलाई खोजी गर्न सक्दछौँ।
Remember that joy is a fruit of the Holy Spirit.
अनि हामीलाई थाहा छ, आनन्द चाहिँ भनेदेखि यो पवित्र आत्माको फल हो।
So whether you have the money that you need or whether you have received the healing for your prayer, the prayer for your healing, those are separate issues that must not affect the fruit of the Holy Spirit in our lives, producing the joy of the Lord.
अब होइन, हाम्रो आवश्यकता पुरा गर्नलाई हामीलाई पैसा चाहिएला, होइन, अब हामीलाई निको हुनको लागि चाहिँ भनेदेखि हामीलाई प्रार्थनाको आवश्यकता पर्दछ होला, प्रार्थना, यी सबै कुराहरू, होइन, यी सबै कुराहरूले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो परमप्रभुको त्यो आनन्दमा मनाउने त्यो, होइन, के अरे, आनन्दको फल, त्यो जोय चाहिँ लागि चाहिँ भनेदेखि तपाईँ र हाम्रो जीवनमा त्यसले चाहिँ असर नपरेको होस्। जस्तो सुकै परिस्थितिमा पनि त्यो हामीमा चाहिँ भनेदेखि त्यो परमप्रभुको आनन्द चाहिँ भनेदेखि हाम्रो जीवनबाट चाहिँ निरन्तर रूपमा बगिरहेको होस्, भनौँ न, त्यसलाई चाहिँ हामीले लिइरहन सकेका हौँ।
So in every situation, we must know how to delight ourselves in the Lord and be joyful in God who is our Father.
अनि हरेक अवस्थामा पनि, परिस्थितिमा पनि हामी आफैले आफैलाई हाम्रो जीवनमा चाहिँ भनेदेखि परमप्रभुलाई कसरी चाहिँ भनेदेखि परमप्रभुमा अथवा परमप्रभुलाई चाहिँ कसरी हामीले आनन्दित तुल्याउने भन्ने कुराहरू हामीले थाहा गर्न सक्दछौँ कि होइन। अनि त्यो परमप्रभुमा चाहिँ भनेदेखि हामी चाहिँ हाम्रो पितामा चाहिँ भनेदेखि त्यो किसिमको आनन्दमय कुराहरूलाई अनुभव गर्नेछौँ।
In every situation, we must be able to sing unto the Lord. We must be able to worship the Lord. We must not be the kind of people that can only do that when our circumstances are perfect.
यो सियोनको स्तर त्यो स्तर हो जहाँ चाहिँ भनेदेखि हरेक परिस्थितिमा तपाईँ र मैले चाहिँ परमप्रभुमा गीत गाउन सकौँ, प्रशंसा गर्न सकौँ, उहाँलाई आराधना गर्न सकौँ।
कि हाम्रो त्यो स्तर चाहिँ यस्तो होइन कि जब तपाईँ र मेरो सबै अवस्थाहरू ठिकठाक छ, राम्रो छ, अनि मात्र हामी परमेश्वरलाई यी कुराहरू गर्ने भन्ने कुरो होइन। हरेक परिस्थितिमा पनि तपाईँ र मैले परमेश्वरलाई ती कुराहरू गर्न सक्ने हुनेछौँ त्यो स्तरमा चाहिँ।
Psalm 149, verses 2 to 6 are very powerful for Zion.
अनि हामी यहाँ भजन सङ्ग्रह 149को 2 र 6मा हामीले गएर हेऱ्यौँ भनेदेखि यो चाहिँ एकदमै शक्तिशाली वचन रहेको छ, हामी त्यहाँ देख्दछौँ।
Will you read it, Sandesh? Psalm 149, verses 2 to 6. It's in the notes.
Okay. Just give me, I'm looking here. There's too many scripture here. I could not find very easily.
No problem.
Okay. So I'll see here, okay, in Bible. हामी एकैछिन हेरौँ ल, मैले यहाँ बाइबल खोल्दैछु। भजन सङ्ग्रह 149को 2देखि 6सम्म, होइन? Okay, I'll read. आफ्ना सृष्टिकर्तामा इजरायल रमाओस्, सियोनका मानिसहरू आफ्ना राजामा आनन्दित होऊन्, नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्, खैँजडी र वीणा सहित तिनीहरूले उहाँको भजन गाउन्। किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। पवित्र जनहरू यस्तो सम्मानमा उल्लासित होऊन् अनि आफ्ना ओछ्यानमा पनि तिनीहरू आनन्दले रमाउन्। तिनीहरूको मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूको हातमा दुई धारे तरवार रहून्।
Hallelujah.
Hallelujah.
So, rejoicing and joyfulness and remaining humble before the Lord, these are all the things that the mature church is able to do continually.
अब यो होइन, आनन्द मनाउने, खुसी मनाउने होइन, परमप्रभुको अगाडि चाहिँ भन्दा एकदम नम्र हुने भन्ने कुरो, यी कुराहरू चाहिँ भनेदेखि एउटा परिपक्व मण्डलीको चाहिँ एउटा चाहिँ परिपक्व मण्डलीले गर्ने कुराहरू हो, जुन चाहिँ कुराहरू चाहिँ उनीहरूले चाहिँ निरन्तर रूपमा परमेश्वरको अगाडि गरिरहँदछ।
So we move to the next point about the Zion church, the mature church, and that is integrity.
अब हामी फेरि अर्को पोइन्टमा हामी जानेछौँ, जो चाहिँ भनेदेखि दोस्रो पोइन्ट चाहिँ एउटा इमान्दारिता, इन्टिग्रिटी, इमान्दारिता, जो चाहिँ भनेदेखि एउटा परिपक्व मण्डली होइन, सियोन मण्डलीको चाहिँ एउटा चरित्र हो।
We were created to represent God, who is our Father.
अनि हामी चाहिँ भनेदेखि होइन, हाम्रो पिता, हाम्रो परमेश्वर जो हाम्रो पिता हुनुहुन्छ, उहाँको प्रतिनिधित्व गर्नको निम्ति चाहिँ भनेदेखि तपाईँ र म चाहिँ बनिएका हौँ।
We will not have the power or the ability to be everywhere like God can be, or to know everything all at once as God can do.
हामीसँग त्यो एउटा शक्ति र योग्यता चाहिँ होइन छैन, जस्तो जो परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ चाहिँ एकै समय जता पनि हुनुहुन्छ, तर हामीसँग चाहिँ भनेदेखि त्यो प्रकारको कुराहरूको शक्ति र योग्यता चाहिँ छैन।
We call those the divine attributes of God: omnipotence, omniscience, and omnipresence.
I got here problem.
No, it's fine. It's no problem. But there are other characteristics of God that we can produce in our lives to make him known.
अरू हामी यहाँ के देख्छौँ भनेदेखि परमप्रभुले चाहिँ हाम्रो जीवनमा चाहिँ कि अरू एउटा यस्तो चित्रहरू देखाउन, चरित्रहरू देखाउनुहुन्छ, जसले चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँलाई चिनाउन सक्नेछौँ।
And being integrous, being upright, being honest, being true, these are things that the church can walk in to reveal the character of God.
होइन, अब हामी जस प्रकारले एकदमै ठिक हुन्छौँ, इमान्दारिता हुन्छौँ, एकदमै एउटा परिपक्वतामा हामी जब जान्छौँ भनेदेखि यो चाहिँ एउटा होइन, यी कुराहरू चाहिँ भनेदेखि चाहिँ मण्डलीले चाहिँ भनेदेखि ठिक तरिकाले परमप्रभुको चित्रलाई अथवा परमप्रभुको चरित्रलाई चाहिँ भनेदेखि यो मण्डलीले चाहिँ भनेदेखि एउटा रिभिल गरिरहेको हुन्छ, प्रदर्शन गरिरहेको हुन्छ, प्रमाणीकरण अथवा प्रकटीकरण गरिरहेको हुँदछ।
So, Psalm 15, verses 1 to 5, the first verse says, "Lord, who may abide in your tabernacle? Who may dwell in your holy hill?" And then the answer is given, "He who walks uprightly, he who works righteousness and speaks truth in his heart." Psalm 15, verses 1 to 2, I read.
या भजन सङ्ग्रह 15को 1देखि 2 यहाँ पाठमा चाहिँ 1देखि 5 दिएको छ र 1 र 1देखि 2मा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामी यसरी लेखेको छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बास पाउनेछ? त्यसको उत्तर चाहिँ 2मा दिएको छ, त्यो मानिस जसको चाल निर्दोष छ, र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ।
And then if you go and see verse 5, after listing all the things that we must do that give us an upright character, it says in verse 5, in the second part of verse 5, that he who does these things shall never be moved.
अनि हामी 5मा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ यो सबै गर्ने कुराहरूको चाहिँ एउटा सूची दिएको छ, होइन? जो चाहिँ भनेदेखि निर्दोष चरित्रको कुराहरूले गर्ने कामहरू गरेको कुराहरू देख्दछौँ हामीले। अनि यी जो गर्नेहरू चाहिँ ऊ चाहिँ त्यो कुरो यी सबै गर्नेहरूको चाहिँ भनेदेखि त्यहाँबाट चाहिँ भनेदेखि कहिले पनि हटाइने छैन।
So when we talk about not giving bribes, not taking bribes, not cheating, not being corrupt, not speaking lies,
अब हामी चाहिँ यहाँ, होइन, त्यो एउटा के अरे, घुस लिने, घुस दिने, चोरी गर्ने, ब्याज दिने, यसको बारेमा चाहिँ भनेदेखि झुटो बोल्ने कुराहरूको बारेमा जब हामी कुराहरू गर्छौँ भने,
we don't realize that we don't want those things in our lives because we want to be in a position of strength in God, like the mountain called Zion.
अब हामीले यी कुराहरू चाहिँ भनेदेखि महसुस गरेकै हुँदैनौँ कि, होइन, हाम्रो जीवनमा यी सबै कुराहरू महसुस गर्न हामीले चाहिँ भनेदेखि त्यो कुराहरू चाहना गरिरहेको हुन्छौँ कि हामी चाहिँ त्यो एकदमै परमप्रभुमा चाहिँ भनेदेखि एकदमै त्यो शक्तिशाली रूपमा हामी माथिल्लो स्थानमा रहन चाहँदछौँ, जस्तो चाहिँ भनेदेखि यो सियोन पर्वत झैँ।
We know Psalm 24 asks the question, "Who will ascend the hill of the Lord? Who will stand in his holy place?"
अनि भजन सङ्ग्रह 24ले चाहिँ के भनेर सोधिरहन्छ भनेदेखि चाहिँ कसले चाहिँ भनेदेखि त्यो परमप्रभुको पर्वतमा पठाउनेछ अनि को चाहिँ भनेदेखि त्यो पवित्र स्थानमा चाहिँ भनेदेखि खडा हुन सक्नेछ?
The hill of the Lord is Zion.
अनि त्यो परमप्रभुको पर्वत भनेको चाहिँ त्यो सियोन हो।
And the answer is given, he who has clean hands and a pure heart.
अनि त्यो पवित्र स्थानको अगाडि चाहिँ को खडा हुने? त्यसको उत्तर चाहिँ भनेदेखि जोसँग चाहिँ उसको हात चाहिँ एकदमै शुद्ध छ अनि उसको हृदय चाहिँ भनेदेखि पवित्र छ, शुद्धतामा छ, त्यो व्यक्ति चाहिँ भने त्यहाँ खडा हुन सक्दछ।
The one who has not bowed down to all the idols that are in the world, and the one who has not spoken lies.
अनि त्यो मानिस हो जो चाहिँ भनेदेखि, होइन, यो पृथ्वीमा रहेको यो, होइन, मूर्तिहरूको अगाडि चाहिँ भनेदेखि ऊ कहिले पनि ऊ झुक्दैन अनि ऊ चाहिँ भनेदेखि कहिले पनि झुटो बोल्दैन। त्यो मानिस चाहिँ त्यस ठाउँमा खडा हुन सक्दछ।
So, a Zion company is a company that has passion for God. They are filled with the joy of the Lord.
यो सियोनको स्तरमा रहने समूहको मानिसहरू चाहिँ भनेदेखि त्यो मानिसहरूमा चाहिँ परमप्रभुप्रतिको चाहिँ एउटा तृष्णा हुँदछ अनि तिनीहरूमा चाहिँ भनेदेखि परमप्रभुको आनन्दले चाहिँ भनेदेखि भरिएको हुँदछ।
A Zion company is a company of people that function in the highest standards of integrity and uprightness.
अनि यो सियोनको स्तरमा रहेको त्यो समूह, मानिसहरूको समूह चाहिँ यस्तो खाले हो, उनीहरूले चाहिँ भनेदेखि एकदमै माथिल्लो स्तरबाट इमान्दारिताका कुराहरूमा उनीहरूले काम गर्नेछन् र उनीहरू चाहिँ एकदमै निर्दोषमा उनीहरू चाहिँ निर्दोषको जीवन उनीहरूले जिएको हुँदछ।
And there are many scriptures that are talking about this in the notes. I think we understand the principle, so we'll keep going.
अनि होइन, थुप्रै त्यहाँ चाहिँ भनेदेखि हामीले वचनहरूको बारेमा चाहिँ हामीले त्यहाँ नोटमा दिएको वचनहरूको बारेमा हेऱ्यौँ होइन। म विश्वास गर्दछु होइन, जुन चाहिँ एउटा सिद्धान्तका कुराहरूले चाहिँ भनेदेखि तपाईँ र मलाई एउटा बुझ्नलाई सजिलो गरिरहेको छ। त्यसैले गर्दाखेरि हामी अब छिटो छिटो अगाडि बढ्दै जानेछौँ।
So when we come to this place of being mature, being in the location of Zion, we become overcomers.
अब हामी जब चाहिँ भनेदेखि यो एउटा परिपक्व भन्ने ठाउँमा चाहिँ हामी जब तपाईँ र म आउँदछौँ, अनि यो अथवा सियोनको स्तरमा हामी, स्थानमा हामी जब आउँदछौँ भनेदेखि तपाईँ र म चाहिँ एउटा विजय प्राप्त भएको रूपमा चाहिँ भनेदेखि त्यो स्तरमा हामी आउँदछौँ।
Being an overcomer doesn't mean you will not have problems in your life.
अब तपाईँ र मैले विजयको जीवन जिउने व्यक्ति हौँ भन्दैमा चाहिँ भनेदेखि यसको मतलब यो होइन कि तपाईँ र मेरो जीवनमा चाहिँ भनेदेखि कहिले पनि समस्या आउँदैन भन्ने कुरो चाहिँ होइन।
But every problem that comes, you know the solution is found in God, in His Word, and the Holy Spirit will lead you to overcome.
अब हामीलाई समस्या आउँछ, तर समस्या आए तापनि हरेक समस्यामा चाहिँ गयो, हरेक समस्याको चाहिँ एउटा समाधान चाहिँ भनेदेखि हामीले परमप्रभुमा र उहाँको वचनमा हामीले हेर्दछौँ। अनि पवित्र आत्माले चाहिँ भनेदेखि त्यो स्तरमा रहेको मानिसहरूलाई चाहिँ भनेदेखि सही तरिकाले हामीलाई अगुवाई गर्नुहुन्छ त्यो विजय हुनको निम्ति चाहिँ।
Just like King David that we spoke about, no matter how great the setback was, within 3 months, he's already overcoming.
अनि जसरी हामीले दाउदको बारेमा गएको अघि केही समय अगाडि हामीले कुरा गरेको थियौँ होइन। अनि 3 महिनामा चाहिँ कसरी चाहिँ भनेदेखि दाउदले चाहिँ परमप्रभुको बाटो हेरे, ठिक तरिकाले चाहिँ भनेदेखि उसले परमप्रभुको सन्दुकलाई ल्याउनको लागि ऊ विजय भएका थिए अथवा सफल भएका थिए। अनि त्यो कुराहरू चाहिँ हामी थाहा गर्दछौँ यो स्तरमा भएको मानिसहरूको जीवनमा।
So Jesus, through his death on the cross, has already given us the victories that we need in our life.
येशू ख्रीष्ट क्रुसमा टाँगेर जुन प्रकारले उहाँले मर्नुभयो अथवा आफ्नो शरीरलाई उहाँले त्यस ठाउँमा हामीलाई दिनुभयो, अनि यही कुरोले चाहिँ भनेदेखि हाम्रो जीवनको हरेक आवश्यकताहरूमाथि चाहिँ विजय पाइसकेको कुराहरू चाहिँ हामी थाहा गर्दछौँ यहाँ।
And we know the promise that is given to us in the book of Ephesians, chapter 1, verse 3, that he has blessed us with every spiritual blessing. It's in the heavenly places in Christ.
अनि हामी चाहिँ त्यो जुन चाहिँ कुराहरू एफिसीको पुस्तक 3 अध्यायमा, 3मा चाहिँ होइन, 1को 3मा चाहिँ भनेदेखि हामीलाई त्यहाँ चाहिँ दिएको छ त्यो के अरे प्रतिज्ञाका कुराहरू चाहिँ भनेदेखि सबै होइन, के भन्छ त्यहाँ चाहिँ, जसले चाहिँ उहाँले चाहिँ भनेदेखि पवित्र आत्मामा चाहिँ उहाँलाई चाहिँ भनेदेखि एउटा आशिष दिने कुराहरू छ। अनि यो चाहिँ भनेदेखि ख्रीष्टको त्यो ठाउँ जो चाहिँ भनेदेखि स्वर्गीय स्थान हो।
So if we know that the answer is already in God, that He has made every provision that we need, we don't have to live defeated lives, but we are one step away from finding the solutions.
अब हामी सबैलाई थाहा छ यी कुराहरू, अर्थात् हामीलाई यी कुराहरू थाहा छ कि परमप्रभुमा नै सबै कुराहरूको उत्तर छ भनेदेखि तपाईँ र म अब यी सबै कुराहरूदेखि चाहिँ भनेदेखि डराउनु पर्ने छैन। अब हामी हरेस खानुपर्ने अवस्थाहरू छैन कि तपाईँ र म चाहिँ भनेदेखि हामी एक स्टेप अगाडि नै होइन, अब त्यो समस्याको समाधान खोज्नको लागि चाहिँ भनेदेखि हामी एक स्टेप अब त्यो भनौँ न त्योभन्दा अलिकति अगाडि नै रहेर यी कुराहरूलाई गर्न सक्दछौँ।
And so we are always increasing in our quality and in our character, becoming more and more like God.
अनि हामी सधैँ होइन हामी भएको एउटा गुणस्तर जीवन जिउनको लागि हाम्रो एउटा गुणस्तरीय चरित्र लाई बनाउनको लागि चाहिँ हामीले चाहिँ त्यसलाई वृद्धि गर्नेछौँ। अनि ताकि तपाईँ र म चाहिँ भनेदेखि परमेश्वरका कुराहरू, सिद्धताका कुराहरू हाम्रो जीवनमा देख्नको लागि, अर्थात् ख्रीष्ट जस्तै हुनको लागि।
David loved God before the first time that he went to collect the ark and the second time. His love for God wasn't the problem.
दाउदले चाहिँ भनेदेखि परमेश्वरलाई पहिले पनि उहाँले प्रेम गर्नुहुन्थ्यो। अनि जब ऊ चाहिँ भनेदेखि करारको सन्दुक लिनलाई गएको थियो, अनि दोस्रो पटक पनि अनि होइन परमेश्वरलाई उहाँले प्रेम गर्नुहुन्थ्यो, तर त्यहाँ चाहिँ कुनै पनि एउटा परमेश्वरसँग त्यो एउटा समस्या थिएन।
But God increased his love for the scriptures, that he would obey the divine order and patterns between the first time and the second time.
Okay, यहाँ चाहिँ हामी के देख्छौँ भने पहिलो पनि दाउदले परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो, दोस्रो पटक पनि प्रेम नै गरेको। तर दोस्रो पटकमा चाहिँ जुन प्रकारले चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि उहाँको वचनहरूमा चाहिँ उहाँलाई चाहिँ भनेदेखि वृद्धि गर्नुभयो, अथवा त्यो एउटा उहाँको वचनप्रतिको प्रेममा चाहिँ उहाँलाई चाहिँ वृद्धि गर्नुभयो। जसरी उहाँले चाहिँ भनेदेखि होइन परमेश्वरप्रतिको त्यो कुराहरूलाई चाहिँ उहाँले आज्ञाकारिताको साथमा व्यवस्थाको कुराहरूलाई कसरी लिएर जानुपर्ने भन्ने कुराहरू पहिलो पटकभन्दा दोस्रो पटक चाहिँ भनेदेखि एकदमै ठिक तरिकाले गरेको कारणले गर्दाखेरि भनौँ न, हामीले हेर्दैछौँ हाम्रो क्वालिटीलाई चाहिँ भनेदेखि हाम्रो क्वालिटीलाई के भन्छ, गुणस्तरलाई चाहिँ वृद्धि गरेको कुराहरू दाउदको दोस्रो पटक कुराहरूमा हामी थाहा गर्दछौँ।
So David was already strong, but God made him even stronger.
Daud पहिले नै एकदमै शक्तिशाली थियो, यद्यपि फेरि पनि उसलाई चाहिँ भनेदेखि बलवान, अझै बलवान तुल्याउनु भयो।
So Psalm chapter 84, verse 7 will read, "They go from strength to strength, each one appears before God in Zion."
अनि भजन सङ्ग्रह 84को 7मा यसरी भन्दछ, तिनीहरूले बलमाथि बल प्राप्त गर्दछन् जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थिति हुने छैन।
So this is the mentality of the mature church, that nothing is going to defeat us. We know how to access the truth that we need through the Holy Spirit, who is our teacher, and the family of God that is around us.
अनि यो चाहिँ भनेदेखि एउटा परिपक्व मण्डलीको एउटा मनस्थिति हो, जसले चाहिँ हामीलाई थाहा छ कुनै पनि कुराहरूले तपाईँ र मलाई चाहिँ भनेदेखि हराउने छैन, होइन? हामीलाई थाहा छ कि हाम्रो सबै आवश्यकताहरू उहाँ चाहिँ भनेदेखि परमप्रभु परमेश्वरको आत्माले, अर्थात् अब के अरे पवित्र आत्मा जो चाहिँ हाम्रो एउटा शिक्षक हुनुहुन्छ, होइन, हाम्रो परिवार अथवा हाम्रो वरिपरि रहनुहुन्छ, जसले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो एउटा बाटोहरू दिनुहुन्छ, कसरी चाहिँ ती कुराहरूमाथि चाहिँ विजय हामी गर्न सक्दछौँ भन्ने।
And so Job chapter 17, verse 9 says the same thing.
अनि अय्यूबको 17को 9ले पनि त्यही कुराहरू भन्दछ।
It says that the righteous will continue on the way of the righteous, the path of the righteous.
अनि यहाँ यसरी लेखेको छ, यो सबै भए तापनि धर्मी मानिस आफ्नै बाटोमा हिँड्छन् अनि जसका हात निर्दोष छन् र तिनीहरू बलिया हुनेछन्।
And that he who has clean hands will grow stronger and stronger.
जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्।
See the increase in quality for those who want to stay on the path of Zion.
अब हामी यहाँ के देख्दछौँ भनेदेखि, होइन, जसको हात चाहिँ भनेदेखि एउटा सफा छ, ठिक छ भनेदेखि चाहिँ ऊ चाहिँ भनेदेखि एउटा बलियो भई बलियो भई हामी त्यहाँ देख्दछौँ। अनि यहाँ चाहिँ हामीले के देख्छौँ भनेदेखि यो एउटा हाम्रो गुणस्तरहरूमा चाहिँ, हाम्रो क्वालिटीमा चाहिँ कसरी इन्क्रिज भइरहेको छ, होइन? जब त्यो सियोनको स्तरमा जब हामी हिँड्दछौँ भनेदेखि, त्यो बाटोमा हिँड्दछौँ भनेदेखि, जो चाहिँ त्यो बाटोमा हिँड्ने चाहना गर्दछ भनेदेखि चाहिँ उसको जीवनमा चाहिँ भनेदेखि त्यो गुणस्तरमा चाहिँ वृद्धि, वृद्धि, वृद्धि भएर लिएर जाँदछ।
And Proverbs chapter 4, verse 18.
अनि हितोपदेश 4को 18ले नै भन्दछ।
It reads that the path of the just, the holy, the clean, is like the shining sun.
अनि धर्मीहरूको चाल प्रभातको प्रथम चमक जस्तै हो।
And that path will shine brighter and brighter and brighter unto the day of perfection.
अनि त्यो मध्ये दिन नउन्जेल झन् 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 चम्किलो हुँदै जाँदछ।
So that is the path that we are on as the church.
अनि त्यो चाहिँ एउटा बाटो हो, तरिका हो, जहाँ चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि, होइन, मण्डली चाहिँ भनेदेखि रहनु पर्दछ।
When Jesus returns, we will no longer have this flesh that pulls us down, but he will give us a heavenly body that will not be tempted with sin.
अब जब येशू ख्रीष्ट चाहिँ भनेदेखि आउनु हुँदछ, तपाईँ र म चाहिँ भनेदेखि, होइन, शरीरले तान्ने कुराहरू, शरीरबाट रहने कुराहरू तपाईँ र म रहनु हुँदैन। अनि जब उहाँ आउनुहुन्छ, उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ एउटा स्वर्गीय शरीर दिनुहुन्छ, जसले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो पापसँग चाहिँ एउटा परीक्षा गर्ने कुराहरू चाहिँ, त्यो पाप र परीक्षा, त्यो भनौँ न, त्यो एउटा परीक्षित पाप कुरामा तपाईँ र म परीक्षित हुनु हुँदैन।
So the location of Zion tells us that we are delighting in becoming more like him in character, in quality.
यो जहाँ, के अरे, सियोनको स्तरमा भएको मण्डली अथवा त्यो स्तरले चाहिँ के देखाउँदछ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि एकदमै, होइन, परमप्रभुको त्यो एउटा स्वभावमा, चरित्रमा र उहाँको गुणमा चाहिँ भनेदेखि चाहिँ दिन प्रतिदिन चाहिँ उहाँ जस्तै हुँदै एकदमै चमक आउनु हो त्यो सियोनको स्तरमा भएको मण्डली चाहिँ।
And the church in Antioch can be studied to see how quickly they were producing strong leaders, strong prophets and apostles.
अनि हामी यो एन्टियोकको मण्डलीलाई कुरो पनि हामी त्यहाँ देख्दछौँ, होइन? जब हामी त्यो कुराहरूलाई हेर्दछौँ, ऊ चाहिँ एन्टियोकको मण्डली चाहिँ कसरी एकदमै छिटोभन्दा छिटो तरिकाले चाहिँ उसले चाहिँ, होइन, आफ्नो एउटा बलियो अगुवाहरू, त्यसपछि आएर अगमवक्ताहरू, त्यसपछि प्रेरितहरूलाई चाहिँ उसले चाहिँ नि कसरी चाहिँ भनेदेखि बनाउन खोज, निर्माण गरिरहेको थियो।
So there is an increase in quality. And the next point that we will look at is in Zion, you come to the place of rest and being stable.
अब हामीले चाहिँ अहिले यहाँ भर्खरै हेऱ्यौँ, होइन, हाम्रो गुणहरूमा चाहिँ भनेदेखि वृद्धि भएका कुरा हो भनेदेखि नि अर्को ठाउँमा चाहिँ हामी त्यहाँ आउँदैछौँ। त्यो सियोनको स्तरमा अर्को एउटा ठाउँ छ, त्यो चाहिँ भनेदेखि एउटा आरामको कुराहरू, विश्रामको कुराहरू अर्थात् स्थिरताका कुराहरू हामी त्यो ठाउँमा चाहिँ हामी पाउँदछौँ।
You come to rest because you cannot be tempted any longer with foolish things.
तपाईँ र म चाहिँ भनेदेखि अब त्यो एउटा विश्राममा, स्थिरतामा जब हामी तपाईँ आउँछौँ भने तपाईँ र ममा चाहिँ भनेदेखि एकदमै यो मूर्खताका कुराहरूले तपाईँ र मलाई चाहिँ भनेदेखि परीक्षामा ल्याउने छैन।
You have worked out that nothing is going to satisfy you except the Lord and all that He wants to bring into your life.
अनि हामीलाई यो कुरोहरूबाट हामी गएर गइसकेको छौँ, हामीले अनुभव पनि गरिसकेका छौँ। कुनै पनि कुराहरूले तपाईँ र मलाई चाहिँ भनेदेखि खुसी पार्ने छैन। परमप्रभु बाहेक तपाईँ र मलाई कुनै पनि कुराहरूले चाहिँ खुसी पार्ने छैन। अनि परमेश्वरले नै चाहिँ भनेदेखि, होइन, हाम्रो जीवनमा चाहिँ भनेदेखि त्यो कुराहरू, खुसीका कुराहरू चाहिँ भनेदेखि लिएर आउँछ।
This is the place where Joseph is not going to compromise his destiny with Potiphar's wife.
अनि यो चाहिँ एउटा यस्तो ठाउँ हो, जहाँ चाहिँ भनेदेखि, होइन, योसेफको एउटा उद्देश्यका कुराहरू, जहाँ एउटा डिग्निटी, इमान्दारिताका कुराहरू हामी त्यहाँ छौँ, हामी देख्दछौँ। जुन चाहिँ कुराहरू चाहिँ उसले पोतिफरको वाइफसँग चाहिँ भनेदेखि, श्रीमतीसँग चाहिँ भनेदेखि सम्झौता गरेन।
This is the place where, like David, all your enemies have already been defeated. None of them want to try to engage in battle again because they know your strength.
अनि यो चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ भनेदेखि दाउद अनि उहाँको सबै, होइन, शत्रुहरू चाहिँ भनेदेखि हराएको थियो। अनि कसैले पनि त्यो ठाउँमा फेरि पनि आएर चाहिँ भनेदेखि, होइन, फेरि उसँग आएर लड्ने त्यो किसिमको चाहिँ भनेदेखि एउटा प्रयास पनि गर्दै छैन, किनभनेदेखि उनीहरूलाई थाहा थियो कि उसको चाहिँ एउटा शक्तिका कुराहरू, दाउदको शक्तिका कुराहरू।
So David came to rest in Zion.
अनि दाउद चाहिँ भनेदेखि यो सियोनको स्तरमा चाहिँ भनेदेखि एउटा विश्राम गर्न त्यहाँ आए।
And we can never come to rest until we put our trust in the Lord and not in our own ability.
तपाईँ र म चाहिँ कहिले पनि त्यो विश्राममा आउन सक्दैन जबसम्म तपाईँ र मैले चाहिँ भनेदेखि हाम्रो विश्वास चाहिँ भनेदेखि परमप्रभुमा राख्दैनौँ। जब हामी आफ्नै योग्यतामा हिँड्छौँ भनेदेखि त्यो रेस्टमा चाहिँ हामी आउन सक्दैनौँ।
Psalm 125, verse 1 says that those who trust in the Lord are like Mount Zion.
अनि भजन सङ्ग्रह 125को 1ले भन्दछ, परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्।
And it says, they cannot be moved, but they will abide forever.
अनि यसले भन्दछ फेरि पनि, जसलाई हल्लाउनै सकिँदैन तर सदा सर्वदा स्थिर रहँदछ अथवा जोडिएरै रहँदछ।
And when you read what happened in David's life in 2 Samuel chapter 7, verse 1,
अनि हामी दोस्रो शमूएल 7को 1मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ दाउदको जीवनमा के भएको कुराहरू हामी थाहा गर्न सक्दछौँ।
It tells you that the Lord had given David rest from all his enemies all around him.
अनि यसले के भन्दैछ भने त्यहाँ के लेखेको छ भनेदेखि परमप्रभु अथवा परमेश्वरले चाहिँ दाउदलाई चाहिँ भनेदेखि विश्राम दिनुभयो कि उसको दाउदको वरिपरि रहेका शत्रुहरूबाट चाहिँ भनेदेखि उसलाई चाहिँ विश्राम दिनुभयो।
So when we come to rest, we stop having strong desires for all the things that the world loves and the world desires.
जब हामी त्यो एउटा स्थिर के विश्राममा आउँदछौँ भनेदेखि तपाईँ र ममा चाहिँ भनेदेखि संसारलाई प्रेम गर्ने प्रति एकदमै भनौँ न एकदमै बलियो प्रकारको एउटा तृष्णा संसारको कुराहरूसँग भएको कुराहरूलाई चाहिँ अथवा संसारलाई प्रेम गर्ने कुराहरूबाट चाहिँ भनेदेखि तपाईँ र म त्यो कुराहरू चाहिँ भनौँ न त्यो जब रेस्टमा आउँछ नि त्यो कुराहरू चाहिँ हामीमा हुँदैन अथवा त्यो किसिमको डिजायर चाहिँ भनेदेखि हामीसँग रोकिएको हुँदछ।
We are not looking for riches. We are not looking to become famous. We are not looking for great power according to the patterns of this world.
अनि हामी यो ठाउँमा त्यो रेस्टमा आउँछौँ भनेदेखि चाहिँ तपाईँ र म चाहिँ एकदमै धनी हुने कुराहरू, हामी एउटा नाम कमाएर प्रसिद्ध हुने कुराहरू, हामीसँग एउटा शक्तिशाली कुरा भएको कुराहरू होइन, जुन चाहिँ कुराहरू संसारको कुराहरूले चाहना गर्दछन्, संसारको सांसारिक बाटो हो, सांसारिक मानिसहरूले चाहना गर्दछन्, यी कुराहरू चाहिँ भनेदेखि हामी त्यो ठाउँमा चाहना गर्दैनौँ अथवा गर्दैनौँ हामीले।
We have tasted of the world, we have tasted of the Lord, and we realize the world is always bitter and leaves pain and suffering. But when you eat of the Lord, there is joy and rejoicing forevermore.
अब हामीले संसारको के कस्तो हो भन्ने कुरा पनि हामीले अनुभव गरिसकेका छौँ अनि परमप्रभुमा पनि हामीले अनुभव गरिसकेका छौँ। अनि हामीले यो कुरा थाहा गरिसकेका छौँ कि संसारले जहिले पनि एउटा हामीलाई दुःखको कुराहरू दिँदछ अनि के अरे शास्तिका कुराहरू हामीलाई दिँदछ। जब हामी परमप्रभुतर्फ फर्केर आउँदछौँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि हामीले आनन्दको कुराहरू देख्दछौँ अनि होइन, खुसीका कुराहरू देख्दछौँ, जुन चाहिँ कुराहरू चाहिँ अनन्तको कालसम्म रहिरहने कुराहरू हामी परमप्रभुमा पाउँदछौँ।
So Hebrews chapter 4, verse number 9 tells us that there is a rest that the people of God need to enter into.
अनि के अरे हिब्रू 4, हिब्रूको 4ले पनि भन्दछ होइन, अनि 4को 1ले भन्दछ होइन, त्यो चाहिँ त्यो दिन चाहिँ त्यो आरामको विश्रामको दिन हुनेछ कि परमेश्वरका मानिसहरू चाहिँ भनेदेखि त्यसभित्र चाहिँ भनेदेखि प्रवेश गर्नेछन्।
Let's read that in Nepali. Hebrews chapter 4, verses 9 to 11.
आउनुहोस्, हामी त्यसलाई हेर्नेछौँ। हिब्रू 4को 9देखि 11।
4को 9देखि 11लाई हामी हेर्नेछौँ। यसकारण परमेश्वरका जनहरूका निम्ति शबातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरका जनहरूको निम्ति शबातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जो सुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्।
As God is in rest, and he has been in a position of rest from the seventh day,
अब जसरी परमेश्वरले विश्राम लिनुभयो, अनि हामीलाई थाहा छ, सातौँ दिनमा चाहिँ जुन प्रकारले चाहिँ परमेश्वरले सबै कुराहरू सृष्टि गरेपछि सातौँ दिनमा चाहिँ उहाँले एउटा विश्रामको स्तरमा उहाँ गएर विश्राम गर्नुभयो।
We have to learn how to rest in him and trust in him like how a little child will trust in their mother and father.
अब हामी पनि उहाँमा विश्वासको साथमा चाहिँ भर परेर चाहिँ भनेदेखि विश्राम लिनु पर्दछ, जसरी एउटा सानो छोराछोरीहरूले चाहिँ भनेदेखि आफ्नो बुवा वा बुवा आमामाथि चाहिँ विश्वास गर्दछ, त्यसरी नै तपाईँ र मैले विश्वास गरेर उहाँमा विश्राम लिन सक्नु पर्दछ।
You know, a little child doesn't have to worry about where their food will come from tomorrow.
हामीलाई थाहा छ, होइन, यो सानो नानो बाबी, सानो नानो नानी बालकहरू चाहिँ भनेदेखि मलाई खानाको लागि, भोलि मलाई खानाको लागि कहाँबाट आउँदछ भनेर उनीहरू कहिले पनि एउटा चिन्तित हुँदैन।
All they know is if I stay with mommy, if I stay with daddy, everything I need, they will provide.
अब उनीहरूलाई यति मात्र थाहा हुन्छ, यदि म मेरो बुवा र आमाको साथमा छु भनेदेखि चाहिँ अब उनीहरूले चाहिँ भनेदेखि उसलाई चाहिएको सबै कुराहरू चाहिँ भनेदेखि उनीहरूले पुरा गरिदिनुहुन्छ भनेर।
This is the rest that the child finds in their parents.
अनि यो चाहिँ एउटा त्यो बालबालिकाहरूको लागि चाहिँ एउटा विश्रामको कुरो हो, होइन, जुन चाहिँ कुराहरू उसको आमा बुवामा उनीहरूले पाउँदछ।
And that's why we have to learn how to become like little children in the kingdom of God.
यसरी नै तपाईँ र मैले थाहा गर्नुपर्छ, सिक्नु पर्दछ कि परमेश्वरको राज्यमा चाहिँ भनेदेखि कसरी एउटा ती साना बालबालिका झैँ हुन सक्छौँ भनेर।
This is why we have to stop trying to live by our own human efforts, toiling by the sweat of our brow.
अनि अब त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो एउटा परिश्रमको कुराहरू, पसिना बगाएर मेहनत गर्ने कुनै कुराहरू चाहिँ, होइन, हाम्रो मानवीय स्वरूप अनुसार चाहिँ भनेदेखि हामीले लगाउने, होइन, मानवीय तरिका तौर तरिकाबाट गर्ने कुराहरू चाहिँ, यी सबै कुराहरू चाहिँ अब चाहिँ भनेदेखि हामीले रोक्नु पर्दछ।
And our minds are filled with worry about what we will eat, what we will drink, what we will wear.
अब हामीले हाम्रो मानवीय स्वरूपमा ती कुराहरूलाई सोच्छौँ भनेदेखि हाम्रो यो विचारहरू चाहिँ भनेदेखि चाहिँ एकदमै चिन्ताले चाहिँ भरिएको हुँदछ, होइन? अनि हामी के खाने, हामीले के पिउने, अनि हामीले के लगाउने भन्ने कुराहरूले सधैँ हामीलाई चाहिँ भनेदेखि पिरलिरहेको हुँदछ।
You know, Matthew chapter 6 talks about all this.
अनि मत्ती 6को 6 अध्यायले यी सब कुराहरूको बारेमा चाहिँ भनेदेखि बताउँदछ।
And the Lord tells us to look at the birds of the air and see how your heavenly Father feeds them, and how much more will He take care of us because we are of much greater value.
अनि त्यहाँ परमेश्वरले चाहिँ भन्नुहुन्छ कि हेर, त्यो आकाशमा उड्ने पनि पक्षी पङ्खीलाई हेर कि स्वर्गीय पिताले उनीहरूलाई कसरी खुवाउनु हुँदछ। अनि त्यसरी नै भन्छ, त्यसरी नै थाहा छ तिमीहरूलाई अब कति एउटा त्यो एउटा भ्यालु, त्यो वास्ता गरेर तपाईँ र मलाई चाहिँ भनेदेखि उहाँले चाहिँ भनेदेखि वास्ता गर्नुहुन्छ भनेर त्यहाँ बताउनुहुन्छ येशूले।
So when we live with worry about all these natural things, he says to us, we are seeking what the Gentiles seek.
अब जब हामी तपाईँ र म चाहिँ भनेदेखि यो होइन प्राकृतिक कुराहरूमा देखिने कुराहरूमा चाहिँ भनेदेखि शरीरको निम्ति चाहिँ जब तपाईँ र हामी चाहिँ एकदमै चिन्तित कुराहरू हुन्छ भनेदेखि यसले के बताउँछ भनेदेखि चाहिँ होइन, जुन प्रकारले अन्य जातिहरूले अथवा अरू मानिसहरूले हेरिरहेकै थिए, त्यसरी नै तिमीहरूले पनि हेरिरहेका कुराहरू छौँ।
And the immature church, the weak church, still has the mentality of a Gentile.
अपरिपक्व, होइन, अनि एकदम कमजोर मण्डली चाहिँ भनेदेखि अब त्यही एउटा, होइन, अन्य जातिहरूको एउटा विचार सरह नै चाहिँ भनेदेखि चाहिँ उनीहरू अवस्थित रहेका हुँदछ।
But the mature church has learned how to be a son to God the Father.
तर एउटा परिपक्व मण्डली चाहिँ कसरी चाहिँ भनेदेखि परमेश्वरको एउटा छोरा हुने हो भन्ने कुराहरू चाहिँ उसले जानिसकेको हुँदछ।
The mature church has learned how to seek first the kingdom, knowing that if we are busy about our Father's business, everything we need for our journey will be added in the day that we need it.
अनि हामी एउटा परिपक्व छोराले चाहिँ भनेदेखि पहिले परमेश्वरको राज्यलाई खोजे गर्दछ, होइन? उसले जहिले पनि ऊ परमेश्वरको राज्यको कुराहरूमा चाहिँ, धार्मिकताको राज्यको कुराहरूमा चाहिँ ऊ सधैँ एकदमै आफूलाई निरन्तर रूपमा त्यस ठाउँमा लिएर गइरहेको हुँदछ। अनि हाम्रो यात्राहरू, हाम्रो जीवनको हरेक क्षेत्रहरूमा जे कुराहरू आवश्यक छ चाहिँ परमेश्वरले त्यस ठाउँमा चाहिँ थपिदिनु हुनेछ।
So we are talking about always increasing in quality. Now we are saying we must be in the place of rest and total trust in God.
अब हामीले चाहिँ भनेदेखि, होइन, जहिले पनि हाम्रो गुणहरूमा, हाम्रो चरित्रहरूमा चाहिँ भनेदेखि चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, वृद्धि गर्नुहुन्छ भनेदेखि अब फेरि हामीले चाहिँ कुरा गऱ्यौँ कि हामी त्यो एउटा स्थानमा आउनेछौँ जहाँ चाहिँ विश्रामको स्थानमा, जहाँ चाहिँ हामीदेखि पूर्ण रूपमा परमप्रभुमा चाहिँ भर पर्न सकौँ।
So being in the place of rest is the man in Psalm chapter 1 who is delighting himself in the promises of God, the word of God.
अब त्यो विश्रामको स्थानमा रहनु भनेको चाहिँ भनेदेखि हितोपद, सरी, भजन सङ्ग्रह 1 अध्यायले भने चाहिँ भनेदेखि त्यो परमेश्वरको व्यवस्थाका कुराहरूमा अथवा परमेश्वरको वचनका कुराहरूमा आफूले आफैलाई चाहिँ भनेदेखि आनन्दित तुल्याउनु हो। अर्थात् परमेश्वरको वचनमा ऊ एकदमै खुसी रहनु हो, दिन रात मनन गर्ने व्यक्तिको रूपमा रहनु हो त्यो स्तर भनेको चाहिँ।
And he delights in the law and he meditates in the law, not because he wants information, because he is learning how to access the grace that is locked in the word.
अब यो भजन सङ्ग्रह 1मा हामी के गर्छौँ भनेदेखि त्यो ऊ चाहिँ भनेदेखि त्यो व्यवस्थामा चाहिँ एकदम मनन गर्ने, खुसी हुने, होइन? त्यो व्यवस्थामा ऊ चाहिँ भनेदेखि मनन गर्ने, एकदमै ध्यान गर्ने, अनि ऊ चाहिँ त्यो ठाउँमा चाहिँ अब के छ, कसो छ, त्यसको ब्याकग्राउन्ड, ऐतिहासिक पृष्ठभूमिहरू मात्र जान्ने कुरोहरू मात्र होइन, तर उसले यो कुरोहरू पनि थाहा कुरा गरेको हुन्छ कि परमप्रभुको वचनमा जब ऊ मग्न हुँदछ, ऊ कनेक्टेड हुँदछ, परमप्रभुको वचनमा जब ऊ लक हुँदछ भनेदेखि कसरी त्यो त्यहाँ ठाउँमा चाहिँ भनेदेखि अनुग्रहका कुराहरूले चाहिँ भनेदेखि ठाउँहरू बनाउँदछ, बाटोहरू बनाउँदछ भन्ने कुरा उसले त्यहाँ सिकेको हुँदछ।
Many times we put our faith in money's ability to deliver us.
अनि धेरै पटक चाहिँ भनेदेखि हाम्रो विश्वास चाहिँ भनेदेखि हामीले हाम्रो पैसामा, होइन, राख्दछौँ, जसले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि अझ एउटा छुटकारा दिने कुराहरू।
We have more faith in mammon than we do in our Father in heaven.
हामी चाहिँ भनेदेखि हाम्रो परमेश्वरले जो स्वर्गमा हुने परमेश्वरले गर्नुहुने भन्ने कुराहरू भन्दा पनि ज्यादा एउटा विश्वास चाहिँ भनेदेखि हामी त्यो रुपियाँ पैसामा चाहिँ हामी राख्दछौँ।
And our prayer to our Father is to give us the money that we need because we think the money is the solution for our problems.
अनि हामी हाम्रो स्वर्ग, हाम्रो पितालाई चाहिँ भनेदेखि हामी प्रार्थना गर्दछौँ कि प्रभु, हामीलाई पैसाहरू दिनुहोस्, रुपियाँ पैसाहरू दिनुहोस्, ताकि त्यो पैसाहरूले चाहिँ भनेदेखि हाम्रो के अरे समस्याहरूको चाहिँ भनेदेखि समाधान गर्न सकेको होस्।
And God cannot answer that prayer because we will then go and worship mammon all the more.
अनि परमेश्वरले चाहिँ भनेदेखि जब यस्ता कुराहरू प्रार्थना गर्दाखेरि त्यसको उत्तर दिनु भएन भनेदेखि अनि तपाईँ र म चाहिँ भनेदेखि होइन, अनि अब हामी त्यो पैसाप्रति चाहिँ एकदम मोहित हुनेछौँ, अनि त्यसकै एउटा लोभ मोहमा चाहिँ भनेदेखि हामी लाग्नेछौँ।
But when we come to the place of rest, where we put our total trust in God and His ability to take care of us,
तर जब हामी चाहिँ त्यो एउटा विश्रामको स्तरमा आउँदछौँ भनेदेखि हामी पूर्ण रूपमा चाहिँ भनेदेखि सम्पूर्ण रूपले चाहिँ भनेदेखि परमप्रभुमा हामी भरोसा गर्न सक्दछौँ। अनि हामी चाहिँ होइन, उहाँको त्यो एउटा योग्यतामा ले चाहिँ अब उहाँमा हामी भर परेको कारणले चाहिँ त उहाँको योग्यताले तपाईँ र मलाई चाहिँ भनेदेखि एउटा सुरक्षित राख्ने, टेक केयर गर्ने अथवा तपाईँ र मलाई वास्ता गर्ने कुरामा चाहिँ हामी भर पर्दछौँ।
Then we find our rest in Him and we know that He can add all things that we need for our journey.
अनि जब हामी उहाँमा चाहिँ भनेदेखि त्यो विश्रामको कुराहरू हामीले खोजी गर्दछौँ, थाहा गर्दछौँ भनेदेखि अनि हामीलाई थाहा छ कि उहाँले चाहिँ भनेदेखि हाम्रो हरेक अवस्थाहरूमा, हाम्रो हरेक आवश्यकताहरूमा, हाम्रो यात्राहरूमा, जीवनको क्षेत्रहरूमा चाहिँ भनेदेखि उहाँले त्यो सबै कुराहरू थपिदिनु हुनेछ।
Hallelujah.
Okay, hallelujah.
The next point after looking at rest is coming to the place of a stronghold position.
अनि अब हामी अर्को तेस्रो नम्बरको पोइन्टमा हामी जाँदछौँ। त्यो चाहिँ भनेदेखि चाहिँ एउटा बलियो गढ, एउटा किल्लाको रूपमा हो, त्यो स्थान हो।
And this is the place where we become like a fortress, where there's a very strong defense all around us, and our enemies cannot easily defeat us.
अब यो ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ भनेदेखि तपाईँ र मेरो एउटा सुरक्षित ठाउँ, किल्ला होइन, गढ, परमप्रभुको पूर्ण रूपमाको एउटा सुरक्षा, जहाँ चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि संसारको एउटा डिफेन्स सिस्टम भन्दा नि माथिल्लो स्तरको परमेश्वरको डिफेन्स सिस्टमले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि एउटा छत्र छायामा राखेको हुँदछ, घेरेर राखेको हुन्छ। कुनै पनि त्यो सजिलोसँग चाहिँ भनेदेखि हाम्रो शत्रुहरूले तपाईँ र मलाई हराउन सक्दैन।
This is why we have to learn how to make God our stronghold, because if we hide ourselves in Him, the enemy cannot penetrate the stronghold.
त्यही कारणले यो कुरा हामीले थाहा गर्नुपर्दछ, सिक्नु पर्दछ कि परमप्रभुमालाई चाहिँ भनेदेखि हाम्रो एउटा त्यो बलियो गढ, किल्ला चाहिँ तपाईँ र मैले बनाउन सिक्नु पर्दछ, जहाँ चाहिँ तपाईँ र म चाहिँ भनेदेखि आफूले आफूलाई त्यो ठाउँमा चाहिँ भनेदेखि सुरक्षित राख्न सकौँ, बस्न सकौँ, ताकि शत्रुहरूले चाहिँ भनेदेखि तपाईँ र मलाई त्यो गढमा, त्यो किल्लामा चाहिँ भनेदेखि होइन, तपाईँहरूलाई कुनै पनि किसिमले हानि, नोक्सानी, चोट पुर्याउन सक्दैन।
So, the stronghold position is where we are enjoying dominion and we are exercising rule over all our enemies.
अब यो बलियो गढ, किल्ला, यो ठाउँ चाहिँ भनेदेखि त्यो हो जहाँ चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि एउटा डोमिनियन गर्ने अर्थात् तपाईँ र मैले उसलाई चाहिँ भनेदेखि वशमा पार्ने होइन, जहाँ चाहिँ भनेदेखि हाम्रो शत्रुहरूमाथि चाहिँ भनेदेखि चाहिँ भने तपाईँ र मैले अधिकार गर्ने त्यो प्रकारको अभ्यास चाहिँ भनेदेखि हामी त्यो स्तरमा, त्यो ठाउँमा हामी गर्दछौँ।
And we can read of how David came to the stronghold of Zion.
अनि हामी यो कुराहरू थाहा गर्न सक्दछौँ। दाउद चाहिँ भनेदेखि होइन, ऊ चाहिँ एउटा सियोनको त्यो एउटा बलियो गढमा चाहिँ भनेदेखि आइपुगे।
And you can read that in 2 Samuel chapter 5, verse 7.
अनि हामी यो दोस्रो शमूएल 5:7मा हामी पाउँदछौँ। यसै लेखेको छ, तापनि दाउदले सियोनको गढी, दाउदको सहर लिइहाले।
So to rule in the midst of your enemies means that pride is no longer a problem.
अब यो हो के अरे शत्रुहरूको माझमा तपाईँ र मैले शासन गर्नु भनेको चाहिँ त्यहाँ के भनेदेखि त्यहाँ एउटा घमण्डको कुराहरू भनेदेखि चाहिँ त्यहाँ एउटा समस्याको कुराहरू चाहिँ हुँदैन।
Bitterness and unforgiveness are no longer issues in our lives.
अब त्यो के अरे तितोपनका कुराहरू, क्षमा नगर्ने कुराहरू, यो यस प्रकारको कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हुँदै हुँदैन भनौँ न। त्यो एक प्रकारको घमण्डको कुराहरू हुँदै हुँदैन त्यो ठाउँमा।
Depression and sadness is no longer a struggle.
होइन, यो डिप्रेसनका कुराहरू, दुखीपनका कुराहरू अनि एउटा समस्याका कुराहरू चाहिँ त्यहाँ चाहिँ अब रहँदैन।
We are not going to be tempted to enter into strife and bring divisions in the body.
अब तपाईँ र म चाहिँ भनेदेखि होइन, तपाईँ र मलाई चाहिँ एउटा शत्रुतामा ल्याउने, झगडा ल्याउने कुराहरूमा, त्यो परीक्षाका कुराहरूमा तपाईँ र मलाई चाहिँ त्यो बाटो भएर जानु पर्दैन होइन। जसले चाहिँ भनेदेखि ख्रीष्टको शरीरलाई चाहिँ भनेदेखि विभाजित गर्ने कुराहरू, त्यो कुराहरूमा अब हामी हुँदैनौँ।
We're not going to live with all kinds of prejudices towards others in the body because of their caste or where they come from or the money they have.
होइन, अब हामी चाहिँ त्यो विभिन्न खाले एउटा तर्क वितर्क नहुने एउटा रिचुअल होइन, परम्परागत कुराहरूमा अथवा ती कुराहरूमा चाहिँ भनेदेखि हामी रहँदैन। अब जस्तो कि एउटा जातीय कुराहरूदेखि लिएर आएर कहाँबाट आएको, के गरेर आएको छ, यो अब होइन, यो विभिन्न किसिमका कुराहरू जुन चाहिँ कुराहरूले चाहिँ भनेदेखि समाजमा चाहिँ विकृति ल्याउने कुराहरू, विभाजन ल्याउने कुराहरू, यी सब कुराहरूमा चाहिँ अब हामी जिउँदैनौँ त्यहाँ।
We don't gossip about other servants of God. We don't slander them and speak badly about them.
अब हामी त्यो स्तरमा चाहिँ, सियोनको स्तरमा, त्यो बलियो गढ किल्लामा चाहिँ रहेको व्यक्तिहरू, मण्डलीले चाहिँ भनेदेखि परमेश्वरको सेवकहरूको बारेमा कहिले पनि नचाहिँदो कुराहरू गर्दैन। उसले पछाडि होइन, नहुने कुराहरू गर्दैन, उनीहरूको बारेमा नराम्रो कुराहरू गर्दैन।
We don't behave like merchants in the church, selling grace and trying to make money from the people by fleecing the sheep.
अब हामी चाहिँ भनेदेखि त्यो प्रकारको व्यवहार पनि गर्दैनौँ होइन। त्यो व्यापारीहरूले चर्चमा चाहिँ भनेदेखि होइन, त्यो के भन्छ, अनुग्रहलाई बेचिरहेको कुराहरू होइन, ताकि पैसाहरू बनाउने कुराहरू होइन, अनि के अरे, त्यो घोडा के अरे, के भन्छ, भेडाको त्यो ऊनहरूलाई चाहिँ भनेदेखि मानिसहरूलाई त्यो एक प्रकारको बेचेर, त्यो अनुग्रहलाई बेचेर चाहिँ पैसा बनाउने कुराहरू चाहिँ भनेदेखि त्यो एक प्रकारको व्यापारीको व्यवहार चाहिँ भनेदेखि हामी त्यहाँ गर्दैनौँ।
All these enemies have been dealt with, they have been defeated.
अब यी सब प्रकारको यो शत्रुताहरू चाहिँ भनेदेखि त्यो ठाउँमा, त्यो स्तरमा चाहिँ भनेदेखि हारेको हुँदछ।
This is the place of coming to the stronghold, the position of Zion.
अनि यो ठाउँ चाहिँ हो जहाँ चाहिँ भनेदेखि हामी आउँदछौँ, जुन चाहिँ भनेदेखि एउटा बलियो किल्ला, बलियो गढ, अनि जुन चाहिँ हो त्यो चाहिँ सियोनको स्तर।
And if you can read Psalm 110, verse number 2.
अनि हामी भजन सङ्ग्रह 110को 2मा हामीले गएर पढ्यौँ भनेदेखि
It talks about how we rule in the midst of our enemies from Zion.
अनि यसले चाहिँ भनेदेखि होइन, हामीले कसरी चाहिँ भनेदेखि हाम्रो शत्रुहरूको बिचमा, माझमा पनि कसरी शासन गर्न सक्छौँ, यो सियोनबाट कसरी शासन गर्न सक्छौँ भन्ने कुराको बारेमा बताउँदछ। Yes, Pastor sir.
You're going to read Psalm 110, verse 2?
Okay, okay. परमप्रभुले सियोनबाट तपाईँको शक्तिशाली राजदण्ड शासन गर्नुहुनेछ।
Amen. So this is the place of rulership.
Amen.
This is the place of having dominion over all the things that come to corrupt the church of Jesus Christ.
अब यो ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि एउटा शासन गर्ने कुराहरू होइन, वशमा पार्ने कुराहरू, सबै कुराहरूलाई चाहिँ भनेदेखि तपाईँ र मैले नियन्त्रण गर्ने कुराहरू, जुन चाहिँ कुरा येशू ख्रीष्टको मण्डलीलाई चाहिँ भनेदेखि उसले दूषित पार्ने कुराहरू आउँदछ होइन, त्यो मण्डलीलाई चाहिँ भनेदेखि मण्डलीको विरुद्धमा आउने कुरा छ, त्यो कुराहरूमाथि चाहिँ तपाईँ र मैले रुल गर्ने, त्यसलाई चाहिँ डोमिनेट गर्ने ठाउँ चाहिँ हो यो स्तर हो।
And this is the place where there is the judgment of God and the justice of God in everything that is being done.
अब यो एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ भनेदेखि परमप्रभुको न्याय र परमप्रभुको धार्मिकताका कुराहरू, होइन, उहाँले गर्नुपर्ने न्यायका कुराहरू चाहिँ भनेदेखि सबै कुराहरू चाहिँ भनेदेखि यो ठाउँमा चाहिँ भनेदेखि पुरा हुने ठाउँ, अर्थात् यो ठाउँमा गरिने कुराहरू चाहिँ हो।
And people will see the greatness of our God when we come to this mountain position.
मानिसहरूले चाहिँ भनेदेखि परमेश्वरको चाहिँ एकदम महानताका कुराहरू त्यहाँ देख्नेछ, होइन, जब उहाँ चाहिँ होइन, जब हामी चाहिँ भनेदेखि त्यो पर्वतहरूको त्यो स्तरमा जब तपाईँ र म आउँदछौँ भनेदेखि।
Please read Psalm 48, verses 1 to 3.
आउनुहोस्, हामी भजन सङ्ग्रह 48को 1देखि 3लाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, हे सबै जाति हो, ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमप्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा, उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनु भयो। आमेन।
So these are the verses that we need to be meditating on. We need to be praying over our families, over the ministry, and believing God that the church will come to this place.
अब यो अहिले बोलिएको परमेश्वरको वचनहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ भनेदेखि एकदमै ध्यान दिएर यसलाई मेडिटेट गर्नु पर्दछ, होइन, जहाँ चाहिँ भनेदेखि हामीले हाम्रो परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ, हाम्रो सेवकाईको निम्ति हामी प्रार्थना गर्दैछौँ। हामीले परमेश्वरमा चाहिँ भनेदेखि जब हामी यो कुराहरू प्रार्थना गर्दछौँ भने हाम्रो मण्डली चाहिँ भनेदेखि त्यो ठाउँमा चाहिँ आउन सकोस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ।
Especially now during the season of consecration, as we are trusting God for more of His presence, like how the ark came into the house of Obed-Edom.
अब विशेष गरिकन एकदमै, होइन, यो एउटा हामी चाहिँ यो एउटा सिजन जहाँ चाहिँ भनेदेखि हामी एक भएर त्यो भित्र छिर्ने, होइन, सबै त्यो एउटा अलग प्रकारको एउटा आशिषलाई चाहिँ भनेदेखि अनुभव गर्ने एउटा यो समयमा चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्ने, उहाँको उपस्थितिमा चाहिँ त्यो कुरा गर्ने। अनि जुन प्रकारले चाहिँ ओबेद एदोमको घरमा परमेश्वरको सन्दुक आएको थियो, अनि यो एउटा कन्सिक्रेसनको समय हो, होइन, त्यो एउटा तपाईँ र म त्यो भित्र रहने, त्यहीमा रहेर त्यो कुरालाई अनुभव गर्ने समयमा चाहिँ यो कुराको प्रार्थना चाहिँ तपाईँ र मैले गर्नुपर्ने हुँदछ।
The house of the Lord is not meant to be in a valley.
मानिसको घर चाहिँ भनेदेखि, के अरे, परमप्रभुको घर चाहिँ भनेदेखि त्यो के भन्छ, बेसीमा भएको हुनु हुँदैन।
The valley is a low position. It's a picture of weakness, a picture of depression, a picture of lack.
अनि यो बेसी भनेको चाहिँ एउटा तलको स्थान हो, तल, एकदम तल्लो स्तर हो, तलको स्थान हो। यसले चाहिँ के देखाउँछ भनेदेखि एउटा कमजोरीपनका कुराहरू, होइन, अनि एउटा चाहिँ एउटा डिप्रेसन भएको चित्रहरू, अनि यो चाहिँ एउटा अभावै अभाव भएको कुराहरूलाई चाहिँ भनेदेखि यो बेसीको स्तरले चाहिँ, स्थानले चाहिँ देखाउँदछ।
Let's read Isaiah chapter 2, verses 2 to 3.
हामी पढ्नेछौँ यशैया 2को 2देखि 3सम्म हामी यसरी पढ्नेछौँ। या पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूमा भन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहाँ त्यही ओहिरिएर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, अहो, हामी परमप्रभुको पर्वत, याकुबको परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ, ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछन्। आमेन।
Amen. So you can see there is a end time church, a glorious mature church.
हामी यहाँ के देख्छौँ भनेदेखि अन्तको एउटा मण्डलीको समयमा अथवा यो एउटा महिमित भएको मण्डली अथवा एउटा परिपक्व भएको मण्डली।
It will be such a church that the nations will come looking for this church. It says, "All the nations shall flow to it."
अब यो चाहिँ त्यो एउटा होइन मण्डली त्यो होइन, जुन चाहिँ मण्डलीलाई चाहिँ भनेदेखि सम्पूर्ण एउटा राज्यले नै, देशले नै भनौँ न, सारा मानिसहरूले चाहिँ भनेदेखि हेरिरहेका हुन्छन्। अनि उनीहरूले भन्दछन्, ओहो, यो कति उच्च पारिएको छ भन्ने कुराहरू।
And when the people come to the mountain of the Lord, they are going to ask us to teach us the ways of the Lord and to show how to walk in his paths.
अब होइन, हामी चाहिँ त्यहाँ जब परमप्रभुको मानिसहरू चाहिँ भनेदेखि अब त्यो मानिसहरू जब परमप्रभुको त्यो पर्वतमा आउँदछ भनेदेखि उनीहरूले चाहिँ भनेदेखि अब हामीलाई सोध्दछन् होइन, जो चाहिँ मण्डली चाहिँ अलरेडी हामी अहिले हामी भनौँ अथवा मण्डली चाहिँ त्यो स्तरमा छ, पर्वतहरूको स्तरमा छ भनेदेखि मानिसहरू त्यो ठाउँमा आएपछि तपाईँ र मलाई सोध्नेछ कि हामीलाई परमप्रभुको बाटोहरू देखाउनुहोस्, उहाँमा कसरी हिँड्नेहरू त्यो कुराहरू सिकाउनुहोस् भनेर उनीहरूले हामीलाई सोध्नेछ।
This is why in this apostolic prophetic season, the doctrine has to become the priority.
त्यसै कारणले गर्दाखेरि यो एउटा अगमबाणी युक्त मौसममा यो प्रेरित सेवकाईको चाहिँ भनेदेखि यो एउटा सैद्धान्तिक कुराहरू, डक्ट्रिनको कुराहरू चाहिँ भनेदेखि किन महत्त्व छ, किन यो चाहिँ एकदमै हामीले ज्यादा प्राथमिकता दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ यसले पुष्टि गर्दछ।
Because the doctrine teaches us the ways of God.
अनि यो डक्ट्रिनले अर्थात् यो सिद्धान्तका कुराहरूले चाहिँ भनेदेखि यसले हामीलाई परमेश्वरको बाटोहरूको बारेमा चाहिँ भनेदेखि सिकाउँदछ।
And if the doctrine comes and is written on our minds and upon our hearts, then we will have the grace to walk in the word that we are studying.
जब यो सिद्धान्तका कुराहरू चाहिँ भनेदेखि हाम्रो यो दिमागहरूमा, हाम्रो एक्सर्साइज दिमाग भन्दा विचार र हाम्रो हृदयमा जब हामीले लेख्दछौँ भनेदेखि अनि यसले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो अनुग्रहको कुराहरूमा हिँड्न सिकाउँदछ। अनि जहाँ चाहिँ जुन चाहिँ कुराहरू अहिले हामीले होइन, कसरी यो कुरो हुन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले अध्ययन पनि गर्दैछौँ।
It's not enough for us to be able to teach the doctrine. We also have to show people how to walk in the path of life.
अब हामीले खालि परमेश्वरको यो वचनको सिद्धान्तका कुराहरूलाई चाहिँ भनेदेखि के अरे, सिकाउन सक्ने मात्र, सिकाउन सक्ने योग्यको मात्र भएर पुग्दैन। तर अर्को कुरो चाहिँ के हो भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि हामी व्यावहारिक जीवनमा चाहिँ भनेदेखि कसरी परमेश्वरको वचनमा होइन रहेर हिँड्न, हाम्रो जीवनमा चाहिँ त्यो एउटा त्यो बाटो भएर हिँड्ने कुराहरू पनि हामीले देखाउनु पर्दछ, सिकाउनु पर्दछ।
And this is why this is a season where the Word of God needs to become flesh in the people of God.
अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यो समयमा चाहिँ परमेश्वरको वचन चाहिँ भनेदेखि होइन परमेश्वरको मानिसहरूको जीवनमा चाहिँ एउटा के भन्छ, वचन चाहिँ भनेदेखि एउटा शरीरको रूपमा चाहिँ यो हुन आवश्यक छ।
Hallelujah.
Amen.
So we will leave it there for today.
आजको लागि हामी यही स्थगित गर्नेछौँ।
Thank you to everyone. Thank you, Sandesh.